मैले मेरो आफ्नो अनुभवका आधारमा विदेश बस्ने नेपालीहरूलाई दुई कोटीमा छुट्याउने गरेको छु। नमस्कार, म सुमन बराल। अन्तिमसम्म हेरेर हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। पहिलो भनेको अध्ययन, रोजगारी, व्यवसाय लगायत धेरै कारणले बाध्यताले विदेश गएका छन्। अधिकांशले नेपालमा नै फर्कने योजना बुनेका छन्। उनीहरूमा नेपालमै फर्केर केही योगदान गर्ने हुटहुटी छ। आफूले कमाएको पैसा नेपाल पठाउँछन्, नेपालमा लगानी पनि गर्छन्, जहाँबाट जसरी सकिन्छ नेपाललाई सहयोग गर्ने हर कोसिस गर्छन्। विदेशमा हुँदा पनि एक नेपालीले अर्को नेपालीलाई सकेको सहयोग गर्छन्। विदेशमा आफू बस्ने देशको नीति नियम र कानुन पनि पालना गर्छन्। उनीहरूको शरीर विदेशमा हुन्छ तर मन भने सधैँ नेपालमा हुन्छ। उनीहरूलाई विदेश सधैँ बस्न सकिँदैन भन्ने लाग्छ, किनकि आफ्नो दशौं पुस्ता विदेश बसे पनि उक्त देश र समाजले हामीलाई स्वीकार्दैन भन्ने कुरा उनीहरूले बुझेका छन्। भुटान, बर्मा, भारत लगायत धेरै देशमा सयौं वर्षदेखि बसेका नेपाली भाषीहरू रातारात लखेटिनु परेको तथ्यबारे उनीहरू जानकार छन्। सयौं वर्षदेखि अमेरिकामा बसेका अफ्रिकी नागरिकहरूलाई अझै पनि अफ्रिकी अमेरिकन भनिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ र अफ्रिकी अमेरिकनहरूलाई अनेक विभेद गर्ने गरिन्छ। युरोपमा पनि सयौं वर्षदेखि बसेका अफ्रिकीहरूलाई अझै पनि युरोपेली समाजले आफ्नो मान्न सकिरहेको छैन। दोस्रो कोटिका नेपाली यस्तो देखेको छु जसले आफूलाई सकेसम्म नेपाली भनेर चिनाउँदैनन्। उनीहरूलाई नेपाली भन्न नै लाज लाग्छ। कतिपयले त आफू इन्डियन हो समेत भन्ने गरेको पाएको छु। विदेशमा दुःखमा परेका नेपालीलाई काम वा कोठा खोजिदिन त परको कुरा, उनीहरूलाई सही सूचना समेत उनीहरू दिएर सहयोग गर्दैनन्। बाँकी नेपाली समुदायसँग सम्पर्क पनि उनीहरू गर्दैनन्। नेपाललाई सत्तो सराप गर्छन्। नेपालमा भएको सबै सम्पत्ति विदेश लान्छन्। नेपालमा कुनै पनि प्रकारको योगदान गर्न उनीहरू चाहँदैनन्। उनीहरूलाई आफूभन्दा जान्ने बुझ्ने र सक्षम मानिस कोही पनि छैन भन्ने ठुलो भ्रम हुने गर्छ। अनि नेपालका मानिस सबै भिजा नपाएरै बसेका हुन् भन्ने उनीहरूलाई लाग्छ। विदेशमा व्यापार व्यवसाय गर्ने कतिपयले विदेशको नियम नीति पालना गर्दैनन् र श्रम शोषण पनि गर्ने गर्छन्, अर्थात् पर्याप्त कर पनि तिर्दैनन्। यिनीहरूले हिजो आफू कुन परिस्थिति र कुन गरिबी भोगेर आएको भनेर बिर्सिएका छन् अनि आफू जन्मिँदै सम्भ्रान्त भएर जन्मेको जस्तो ढोङ गर्छन्। आफूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्दा पनि शक्तिशाली र व्यस्त सम्झन्छन्। आफूले घर, गाडी, महँगा ल्यापटप र मोबाइल किनेको र व्यापार व्यवसाय जोडेको फुर्ती देखाउँछन्। खाडी मुलुकमा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यिनीहरूले नेपाली नै गन्दैनन्। नेपालमा करिब 25% जिडिपी रेमिटेन्सले धानेको छ र त्यो अधिकांश पैसा खाडी मुलुकमा बस्ने नेपालीहरूले पठाउनुहुन्छ। यिनीहरूले विकसित देशको कागज खोस्टर त बनाएका छन्, तर यिनीहरू जिम्मेवार नागरिक भने होइनन्। यिनीहरूलाई कुनै पनि बेला आफू विदेशबाट लखेटिनुपर्छ भन्ने ठेक्का पनि छैन। अर्थात् आफू लखेटिएको अवस्थामा हामीले आश्रय लिने ठाउँ नेपाल नै हो भन्ने कुरा यिनीहरूले सोच्न पनि सक्दैनन्। अब अलिकति सकारात्मक कुरा गरौँ। विदेशमा भएका आफ्ना नागरिकको लगानी र ज्ञानबाट चीन, भारत लगायत धेरै देशले ठुलो फाइदा लिएका छन्। ब्रेन ड्रेनबाट उनीहरूले ब्रेन रिगेन गरिरहेका छन्। बाध्यताले विदेशिएका हामी पचासौँ लाख नेपाली पनि अलिकति राम्रो वातावरण बन्ने बित्तिकै विदेशमा सिकेको सिप र ज्ञान लिएर नेपाल नै फर्कन चाहन्छौँ। विदेशमा बसेर आफ्नो क्षेत्रमा राम्रो योगदान गरेका कतिपय नेपालीहरू नेपाल फर्क अभियान भन्दै नेपाल फर्कन पनि थालेका छन् र यो क्रमले निरन्तरता पाउनुपर्छ।
Yes. Welcome back.
नेपालमा लगानी गर्दा कर्मचारीलाई घुस र कमिसन दिनु नपर्ने अवस्था बनाउनुपर्छ। टोले गुन्डाहरूलाई भत्ता दिनुपर्ने अवस्था अन्त्य गर्नुपर्छ। राजनीतिक दलहरूलाई चन्दा जबरजस्ती दिनुपर्ने कुरा बन्द गर्नुपर्छ। कुनै कम्पनी खोल्दा दर्जनौँ सरकारी कार्यालय धाउनुपर्ने बाध्यात्मक अवस्थालाई अन्त्य गर्दै एकद्वार नीति अपनाएर नेपालमा लगानीको वातावरण बनाउनुपर्छ। विकसित देशमा पनि सबैको अवस्था राम्रो छैन। खाडी मुलुकमा त अपवाद बाहेक धेरैको अवस्था नाजुक अवस्थामा छ। अघि भने जस्तै कतिपय त आधुनिक दास सरह बस्न बाध्य हुनुहुन्छ। तलब सुविधा अत्यन्त न्यून छ। अनि हामी सबै नेपालीलाई आफ्नै देशमा गएर रगत पसिना बगाउन पक्कै पनि मन छ। नेपालमा अलिकति इमान्दार नेतृत्वको हातमा सत्ता हुने बित्तिकै नेपाल फर्किने अभियान अझ बढ्नेछ। तर विदेशमा स्थायी रूपमा बसोबास गर्ने सबै नेपाली फर्कनै पर्छ भन्ने चाहिँ छैन। विदेशमै बसेर पनि आफ्नो मातृभूमिप्रतिको कर्तव्य पुरा गर्न सकिन्छ। विदेशमा बसेर नेपालमा लगानी गर्न सकिन्छ।
नेपालको पर्यटन प्रवर्धनमा र आफ्नो सिप र ज्ञान नेपालसँग साटासाट गर्न पनि हामीले सकिन्छ। आफू र आफ्नो सन्ततिलाई नेपाललाई पहिलो पर्यटनको गन्तव्य बनाउन पनि सकिन्छ। आफू बस्ने देशको सरकारसँग समन्वय गरेर नेपालमा लगानी भित्राउन र सहयोग भित्राउन पनि सकिन्छ। अब आउने चुनावमा हामी नेपालीसँग दुई विकल्प छ। दशकौंदेखि नेपालमा शासन गरेर पनि नेपाललाई गरिब र भ्रष्ट बनाएका हाम्रा भ्रष्ट नेताहरू वा विकल्प दिन्छु भनेर उदाएका नयाँ नेतृत्व बीच कसलाई रोज्ने भन्ने अब हामीसँग दुईटा विकल्प छ। कृपया हजुरहरूको धारणा कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरेर अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।